सन्ततिले हामीलाई धन्यवाद दिनेछन्, नभए हामीलाई सबैले उनीहरूले धिक्कार्नेछन्। उहाँहरूले जो जगेर्ना गर्न नसकेको कारणले आज हाम्रो पन हामीले गुमाइराखेका छौँ भन्ने उहाँहरूले चाहिँ हामीमाथि चाहिँ एउटा दोषारोपण गर्ने ठाउँ पाउनुहुनेछ। त्यो ठाउँ आज हामी नदिउँ, हामी सबै मिलौँ। हामी सबै मिलेर जसले जे भने पनि वास्तवमा गर्नुपर्ने चाहिँ हाम्रो संस्कृति धर्म यो यसको रक्षा गर्नु नै हो। यो गर्नलाई सरकारले गर्ने कुराबाट पनि यसलाई गर्नुपर्छ र यहाँहरूले आफ्नो तर्फबाट गर्ने कुराहरू पनि यहाँहरूले कुनै कसर बाँकी राख्नु हुँदैन। म यो २३औं अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवसको उपलक्ष्यमा यहाँहरूलाई विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु र यो दिवसको अवसरमा यहाँहरू सम्पूर्णको सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। आदिवासी जनजाति लगायत सम्पूर्ण देशवासीहरूकै समृद्धि र सुख शान्ति र उत्तरोत्तर प्रगतिको कामना गर्दै म मेरो यो शुभकामना मन्तव्य यही अन्त गर्दछु। धन्यवाद।
सम्मान पत्र श्रद्धेय श्री तारा सुब्बाज्यू, मेयर धरान उपमहानगरपालिका धरान, स्थानीय तह निर्वाचन 2074 अन्तर्गत धरान उपमहानगरपालिकाका निर्वाचित मेयर श्रद्धेय श्री तारा सुब्बाज्यूलाई २३औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस 2017 को अवसरमा हार्दिक बधाई एवं कार्यकालको सफलता शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिन्छ। चित्रराज थापा मगर, अध्यक्ष, नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद धरान। सन्तकुमार राई सन्तोष, सचिव, नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद धरान। त्यस्तै गरी नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद धरान सुनसरी सम्मान पत्र श्रद्धेय श्री मन्जु भण्डारीज्यू, उपमेयर, धरान उपमहानगरपालिका धरान, स्थानीय तह निर्वाचन 2074 अन्तर्गतबाट धरान उपनगरपालिकाका निर्वाचित उपमेयर श्रद्धेय श्री मन्जु भण्डारीज्यूलाई २३औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस 2017 को अवसरमा हार्दिक बधाई एवं पूर्ण कार्यकालको सफलता कामना सहित यो सम्मान पत्र प्रदान गरिन्छ।
यो संविधान तत्काल संशोधन हुनुपर्छ भन्ने हाम्रो जोरदार माग हुँदै हो। त्यसभित्र यो संविधान अन्तर्गत सयौं ऐनहरू बन्ने क्रममा छन्, जुन अघि हामीले सुन्यौँ। सयौं ऐनहरू विधेयकको रूपमा, मस्यौदाको रूपमा तयार हुने क्रममा छन्। केही ऐनहरू संसदले पारित गर्ने क्रममा पनि छ। अहिले हामी यो समयमा त्यो ऐनहरू बनिरहँदा यदि हामीले फेरि पनि सजगता अपनाउने होइन सकेनौँ भने फेरि पनि हामीले त्यो ऐनहरू बनिरहँदाखेरि हाम्रो सुझावहरू हामीले निर्वाचित गराएर पठाएको सांसदहरूलाई उनीहरू मार्फत त्यो कुरालाई फेरि पनि सुधार गर्नको निम्ति हामी अग्रसर भएनौँ भने मलाई लाग्छ जसरी संसारको उत्कृष्ट संविधान हो भन्ने शब्दमा हामी रुमल्लिएर आज ढुक्क भएर बसिरहेको छौँ, फेरि त्यो दिन आउनेछ। त्यसकारण हामीले नेपाल सरकारको सबै वेबसाइटहरूमा हामीले छिरेर हामीसँग सम्बन्धित विषयवस्तुहरू खोज्न जरुरी छ। त्यसमा हामी सचेत बन्न जरुरी छ। अहिलेको आम सञ्चार माध्यम, अहिलेको सूचना प्रविधि मार्फत अथवा हामीले कुनै पनि माध्यमबाट हाम्रो सही सुझावहरू फेरि पनि पस्किन, फेरि पनि त्यहाँ पेश गर्न जरुरी छ। म यही आग्रह र आह्वान गर्न चाहन्छु।
म कमल तिगेला, किराँत याक्थुम चुम्लुङ को केन्द्रीय सदस्य। आदिवासी जनजातिहरूको चाहिँ अधिकार अहिले खोज्दै लगिएको अवस्था छ। त्यसमा पनि राजनीतिक तर्फबाट भन्दा पनि धेरै जस्तो चाहिँ कर्मचारी तन्त्र चाहिँ नेपालमा हाबी हुँदै गएकोले कर्मचारी तन्त्रको कारणले गर्दाखेरि चाहिँ आदिवासीहरूको अधिकार चाहिँ खोसिँदै गएको अवस्था छ। र अहिले यो जुन आदिवासी उत्थान राष्ट्रिय प्रतिष्ठान पनि खारेज गर्ने र त्यो सँगसँगै चाहिँ आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान ऐन खारेज गर्ने जस्ता चाहिँ गतिविधिहरू चाहिँ भइरहेका छन्। र यसका लागि चाहिँ हिजो भएका अधिकारहरू पनि अझ कटौती गर्ने क्रममा चाहिँ राज्य लागिरहेको छ। यो क्रममा हामीले आदिवासी जनजातिहरूले चाहिँ आन्दोलन गर्नको चाहिँ विकल्प छैन र आदिवासी चाहिँ जनजातिहरूले चाहिँ अहिले राजनीतिक पार्टीको सदस्य सायद सम्भवतः चाहिँ अब चाहिँ राजनीतिक पार्टीको सदस्यता समेत त्यागेर विश्वका आदिवासीहरूले जसरी आन्दोलन गरिरहेका छन् त्यसरी आन्दोलन गर्नुपर्ने स्थिति छ।
सेवारो, म सुभाष सुब्बा चौमर, किराँत याक्थुङ चुम्लुङ धरान नगर समितिको अध्यक्ष। यो अहिले को संविधानमा अब आदिवासी जनजातिहरूको हक अधिकारलाई पूर्ण रूपले सम्बोधन गर्नका लागि भने अब संविधान संशोधनै गर्नुपर्छ।
मेरो नाम सन्त कुमार राई सन्तोष, म नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानको सचिव। समान व्यवहार अब गरिनुपर्छ।
चित्र थापा मगर, नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानको अध्यक्ष। हामी जुन कुरा चाहिँ राज्यसँग माग गरिरहेका छौँ त्यो कुरा चाहिँ लेखन हुनुपर्यो, पुनर्लेखन हुनुपर्यो, सुनिश्चित हुनुपर्यो भनेर हामी भनिरहेछौँ। यो।
म रामकुमार राई, नेपाल आदिवासी जनजाति महासङ्घ सुनसरीको अध्यक्ष। जहाँसम्म आदिवासी जनजातिको अधिकार प्राप्त गर्नको निमित्त मैले भन्ने गरेको छु, मतदाता नावलीमा नाम दर्ज गर्ने काम पहिलो गर्नुपर्छ। दोस्रो, हामीले आफ्नो अधिकारको निमित्त, आफ्नो पहिचानको निमित्त समुदायलाई सचेत बनाउनुपर्छ। तेस्रो, अब आउँदै गरेको प्रदेशको चुनावमा हाम्रो माग र मुद्दालाई सही मानेमा उठाउने व्यक्तिलाई हामीले चाहिँ उम्मेदवारको रूपमा छनौट गर्नको निमित्त आफ्नो आफ्नो ठाउँबाट भूमिका गर्नुपर्छ। हामीले त्यो उम्मेदवारलाई भोट दिनपर्छ, जिताउन पर्छ र उहाँ मार्फत चाहिँ हाम्रो कुरालाई फेरि पनि सम्बोधन गराउनुपर्छ। त्योभन्दा अर्को विकल्प छैन।
नमस्ते, म तेन्जिङ शेर्पा, नेपाल शेर्पा सङ्घ धरान नगर कमिटीको अध्यक्ष। अहिले हामी २३औं विश्व आदिवासी दिवस धरानमा पनि मनाइरहेका छौँ। हामीले र्याली झाँकी सहित एउटा बृहत जनसभा सम्पन्न गरिसकेका छौँ र अहिले विश्वमा 37 करोडभन्दा बढी ज्यादा आदिवासीहरूले चाहिँ यो दिवस भव्य रूपमा मनाइरहेको सन्दर्भमा नेपालका आदिवासीहरूले पनि आफ्नो नैसर्गिक अधिकारहरू, भाषिक अधिकार, सांस्कृतिक अधिकार, भूमिमाथिको अधिकार होइन, ILO 169 र UNDPले आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र 2007ले प्रत्याभूत गरेको अधिकारहरू जुन अहिले नेपाल सरकारले अनुमोदन गरेको एक दशक पुग्न लागिसकेको छ। यस अवसरमा हामी आदिवासी चनाखो भएर यसमा प्रत्याभूत भएका अधिकारहरूलाई सुनिश्चित गर्नका लागि आदिवासी जनजातिहरूको बिचमा बृहत एकता कायम गर्ने, आफ्नो सङ्गठनभित्र जनलहर सिर्जना पार्नुपर्छ।
म कर्ण गुरुङ है, जनजाति महासङ्घको निवर्तमान अध्यक्ष पनि हुँ। र आज हामी यो कुराहरू चाहिँ जनाइरहँदा है, हाम्रो हक अधिकार खोज्नको लागि हामी सदैव तयारी हुनुपर्छ। त्यो तयारी नभएसम्म, हामीमा जागरुक नभएसम्म अधिकार दिँदैन।
नमसेवल, म एसा सुनुवार, किराँत सुनुवार सेवा समाजको जिल्ला अध्यक्ष। यो भेदभाव गरिराखेको अवस्था छ, यो हुनु भएन। हरेक ठाउँमा चाहिँ राज्यले पनि जनजातिहरूको लागि अगाडि बढाउन, उत्थान गर्नको लागि चाहिँ एकदमै ठुलो पहल चाहिन्छ।
मेरो नाम निमा पौसिवा, सिंसा कल्याण केन्द्र जिल्ला कार्य समिति सुनसरीको अध्यक्ष। आदिवासीहरूको अधिकार सुनिश्चितता गर्न, अधिकार प्राप्त गर्नका लागि हामीले चाहिँ जे जति आदिवासीहरू छन्, नेपालमा रहेका आदिवासीहरू एकता हुनुपर्छ र एकता भइसकेपछि अहिले पहिचानको मुद्दाहरू विश्वभरि उठिरहेका छन्। त्यो पहिचानको मुद्दाहरूलाई चाहिँ संस्थागत गर्न, स्थापना गर्नका लागि प्रत्येक जात जातिहरू, समुदायहरू, आदिवासीहरू चाहिँ एकता हुनुपर्छ।
मेरो नाम धनेन्द्र जबीको याक्थुङबा, म लिम्बू विद्यार्थी मञ्च केन्द्रीय उपाध्यक्ष। आदिवासी जनजातिहरूले आफ्नो हक हित स्थापना गर्नको लागि हामीले मेन कुरा त संसद तथा संविधानदेखि नै लिखित गरेर लानुपर्ने हुन्छ र हामीले अधिकार माग्दाखेरि आफ्नो कर्तव्यलाई पनि पुरा गरेर लानुपर्ने हुन्छ। हामी अधिकार माग्ने तर कर्तव्यलाई हामी भुलिरहेछौँ अहिले।
नमस्कार, म कल्पना शेर्पा, राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको निवर्तमान अध्यक्ष। आदिवासीहरूको हक अधिकार सुनिश्चित गर्नको लागि जति पनि हामी आदिवासीहरू छौँ, जुनसुकै पार्टीमा, जुनसुकै तह तब्काहरूमा भए पनि आफ्नो जातिहरूको लागि चाहिँ हामी एक हुन जरुरी छ।